हेलो नमस्कार सबैजनालाई। अनि आज चाहिँ हामी ससुराली जान लागेको हो होइन। अनि ससुराली जाँदाखेरि चाहिँ अब रोटी लिएर जानुपर्छ भने चाहिँ रोटी र अब खुर्मा चाहिँ एक्स्ट्रा भनौँ न, खुर्मा र रोटी बनाउनु लाग्छ। अनि खुर्मा र रोटी बनाइसकेपछि चाहिँ हामी यहाँबाट हिँड्छौँ होइन चितवनबाट। अनि म चाहिँ यो भ्लग चाहिँ अब 2-3 दिनपछि चाहिँ हाल्छु होला, पछि घर आएपछि होइन। अनि हेर्दै चाहिँ गर्नु होला सबैले, माया पनि गर्नु होला है। ल यहाँ चाहिँ खुर्मा
पानी चुचुङ चुचुङ
बनाउँदै हुन्छ।
काम गर्दा प्याजको।
खुर्मा बनाउने स्टाइल हेर्नु,
छोरा खान्न। उयो दिएको अन्त सिटी लाएर दियो।
ह्यान्डमेड खुर्मा। कार्टुनलाई राख्यो, त्यसपछि
आमाले चचर परेर खाना, छोराले सिटी लाएर खान।
त्यो माथि राख्यो।
अहिले नखानु, एकछिनपछि भइसकेपछि जानु। थाहा मलाई।
यहाँ चाहिँ हाम्रो नानीले चाहिँ रोटीको लागि।
कहिले हो त नि जाने माइत? भोलि?
अब त्यो माइत त ऊ जमुनालाई सोध्नु न कहिले जाने।
बुढाहरूले जहिले जाम भन्छ त्यही जाने।
म त ससुराल जाने होला नि। ल खुर्माको आकार आइसक्यो। ल हजुर खुर्मा
अस्ति त्यो मासु गरेको धरी हाल्दाखेरि के
रेडी छ, खुर्मा रेडी छ। रोटी चाहिँ कति बेला हो त नि?
यो पकाएपछि।
ए ल, अब यसको साथसाथै त रोटी पनि पाक्छ अब यहाँ।
अलिअलि त भयो है। अझ भयो। ल्याउनु नि त। ठाउँ कतापट्टि एकजना भयो। ठाउँ त मलाई चिन्नु खाँदैन। त्यो केटीलाई चाख्न दिनु।
ल हेर्नुहोस् गाइज, माइत जान भनेपछि बुढीहरू यति एक्साइटेड हुँदो रहेछ नि, यति एक्साइटेड। त्यसै त नभनेको रहेछ कि होइन, यति एक्साइटेड छ नि आज। ओहो हो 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 हो, अझै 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 अझै।
अब यत्रो यत्रो यो केलाई अगाडि हाल्छ, केलाई उस गर्छ।
यो त उसले काखमा लिएर बस।
यहाँ चाहिँ मान्छे खसेर चाहिँ ऊ त्यो टर्निङबाट चाहिँ मान्छे खसेर तल खसेर गाइज। अब कहाँ खोज्ने अब, ऊ अनि खोजिरहेको मान्छेहरू यस्तो जाम भयो एकैछिन लागि। यहाँ चाहिँ मान्छे खसेर ऊ त्यहीँबाट यस्तो यता चाहिँ मान्छे खसेर तल्लोपट्टि। अब सबै यहाँ गोताखोरहरू मान्छेहरू चाहिँ यहाँ गोताखोरहरू चाहिँ यहाँ चाहिँ मान्छे खसेर ऊ त्यहाँ हेर्नु यस्तो भिड लागेको छ, त्यहीँबाट खसेको अरे मान्छे चाहिँ। स्पिडमा टर्निङमा चाहिँ स्पिडमा आएर अनि खसेको भन्थ्यो है। यसो टर्निङमा आएर चाहिँ नकुदाइदिनु होला है। ल गाइस, अहिले चाहिँ हामी मुगलिनमा छौँ होइन। अनि हामी चाहिँ उता चितवनबाट आएको। आज यसो अब सिसाघाट जान हो, अब हेरौँ होइन। अहिले कति बज्यो पनि 4:30 त भइसक्यो होला है। अनि अब चाहिँ अब हामी पुगेर चाहिँ फेरि भोलिकोहरू पनि देखाउँछौँ होइन। र स्टे ट्युन है। अहिले चाहिँ हामी अब फेरि राइडिङ गर्न लाग्यो। बनायो।
बनायो क्या पहाड। ल साथी हो, अहिले चाहिँ नि हामी दमौली प्रस्थान हुँदैछौँ। अनि चितवनदेखिबाट हामी यो बाटो हुँदै बन्दीपुर हुँदै बन्दीपुर सेल्दै यो दमौलीको बाटो हो।
अब हामी दमौली आइपुग्यौँ।
अब यो दमौली अनि यता यो पुल, यो बिचको पुल चाहिँ तर यताबाट चाहिँ जानुपर्छ।
आज जमुना साह्रै
म आज ल।
अहिले चाहिँ हामी आइसक्यौँ होइन दमौली आयो। दमौलीबाट खाजा खाएर चाहिँ अब सिसाघाट जाने हो होइन। अनि यहाँ चाहिँ जमुनाजी हुनुहुन्छ यहाँ, उहाँ चाहिँ खाजा वेटिङमा बस्नु भएको, खाजा साजा खाएर अनि आज चाहिँ हामी सिसाघाटमा बस्छौँ अनि भोलि फेरि भोल्टार जान्छौँ होइन। यही नै हुनेछ हाम्रो भ्लग है। ल गाइस, यहाँ चाहिँ हाम्रो मोमो आइसकेको छ। ओहो हो हो हो, लजाउनु भएको अरे उहाँ फेरि। ल मोमो हेर्नुहोस् होला है, मुख रसायो होला, मुख रसायो भने थुक्नीले लिई बस्नु छ है। फाइनली गाइस, हामी चाहिँ यहाँ घर आइपुग्यौँ होइन। अनि अब चाहिँ आजको रात चाहिँ यहाँ बसी बसाइ हुन्छ। अनि त्यसपछि चाहिँ हामी भोलि हाम्रो डेस्टिनेसन भोल्टारमा लाग्नेछौँ। अब हेरौँ भोलि यहाँ कति मान्छेहरू हुन्छ होइन। अहिले चाहिँ यहाँ घर बसिरहेको छु, भर्खर कपडा सपडा फेरेर। यही नै छ आजको लागि होइन। अब फेरि आजको र अनि भोलिको भ्लगमा एकैचोटिमा जोड्नेछु होला। ल हस् त, धन्यवाद है। हेलो गाइस, बल्ल हामी चाहिँ उठ्यो होइन। अनि 6:30 भयो कि 7 भयो। आज चाहिँ अब उठ्यो के अरे, अब उठेर नुहाइधुवाइ के भनौँ, फ्रेस भएर चाहिँ अनि हामी यहाँबाट चाहिँ लाग्छ होइन। आज फेरि स्कुटी भत्केछ, स्कुटी भत्केछ भन्दा पनि स्कुटीको त्यो पछाडिको अब गयो, अनि त्यसलाई बनाएर चाहिँ अनि आज हामी चाहिँ भोल्टर जान्छौँ है। आजको चाहिँ विशेष भ्लग यही हुनेछ। देख्न सक्नुहुन्छ अझ जमुना र आमा चाहिँ भैँसीलाई पराल लगाउनु भएको छ है। यहाँ चाहिँ यो सिसाघाट ब्यास नगरपालिका। बिहानको चाहिँ हल्का मौसम चाहिँ हल्का जाडो जाडै छ अहिले। ए हेर्नुहोस्, उहाँ हुनुहुन्छ बाल्टीवाली, माइत आएर एकदमै खुसी खुसी हुनुहुन्छ। माइत आउँदा कतिको एक्साइटेड हुनुहुन्छ? माइत आउँदा कतिको एक्साइटेड हुनुहुन्छ?
केही एक्साइटेड छैन। नमस्ते, शुभ बिहानी। आज चाहिँ नि यो पुरानो धर्मस्थल जसलाई भन्छ हात्तीगाइरा मन्दिर, सिसाघाटको प्रचलित मन्दिर हो यो पुरानो। त्यहाँ गएर हामी चाहिँ नि हात्तीको सुँड भएको मन्दिर छ यहाँ पुरानो मन्दिर, त्यहाँ हेर्न जानु लाग्यो म र दिपक। अब त्यहाँ पुगेपछि चाहिँ हामी तपाईँहरूलाई त्यसको अवलोकन गराउँछौँ। मलाई खासै त्यो भिडियो बनाउन चाहिँ यहाँ आउँदैन, तर पनि अलिअलि ट्राई गर्दै गरेको के अनुभव हुन्छ नि त जे भए पनि। अब यहाँ तलपट्टि चाहिँ पुरानो यो गहिरा, यो खेतको यो बिचको यो वरिपरि चाहिँ नि यो यता वन छ, यता चन्थो गाउँ छ, यता चाहिँ दुरा गाउँ, यो जुन हाम्रो यो सिसाघाट दुरा गाउँ हो। अनि यहाँ तल चाहिँ मन्दिर छ कि पुरानो एकदमै पहिला पहिलाको ऋषिमुनिहरू बस्थ्यो अरे यो मन्दिरमा। तर अहिले चाहिँ नि त अब यहाँको यो मन्दिरको शक्ति पनि सकिसक्यो क्या। पहिला चाहिँ यो मन्दिर यो जुन हामी जान लागेको मन्दिर छ नि, त्यो मन्दिर चाहिँ नि पुरानो मन्दिर हो, जसको नाम छ हात्तीगाइरा मन्दिर। हात्तीगाइरा मन्दिर चाहिँ किन भनेको भने साथीहरू, त्यो चाहिँ नि त्यहाँ हात्तीको जस्तो सुँड छ क्या, यस्तो सेम त्यो अगाडिको हात्तीको जुन हुन्छ नि यो भाग सुँड त्यस्तो छ। अनि यो चाहिँ एकदम पुरानो मन्दिर हो है। पहिला पहिला यहाँ चाहिँ नि तलबाट चाहिँ ऋषिहरू जुन मन्दिरमा बसेको त्यो ऋषिहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ नि तलपट्टि एउटा बगर छ, त्यो बगरमा नुहाउनु जानुहुन्थ्यो अरे। यो मन्दिर चाहिँ पुरानो मन्दिर चाहिँ नि एकदम शक्ति थियो भन्छ। अहिले चाहिँ शक्ति अब त्यो कलि आएको भएर पनि होला सायद मन्दिरमा त्यति शक्ति छैन भन्छ। यो घन्टी त्यो त्रिशुल थियो एउटा, त्यो त्रिशुल अहिले देखाउँला। त्यो त्रिशुलमा पनि निकालिदिँदाखेरि चाहिँ नि हल्लाइदिँदा मात्रै, टच गर्दा मात्रै पनि त त्यो मन्दिरमा त्यो त्रिशुललाई हल्लाइदिँदा मात्रै पानी हावाहुरी आउँथ्यो अरे कि। अहिले चाहिँ त्यो चोरले चोरिदिइसक्यो। अनि एउटा ढुङ्गा थियो कालो, त्योमा एकदम पसिना आइरहेको थियो क्या। अनि जुन यो शिवरात्रिको दिनहरूमा पूजा गर्थ्यो यहाँ है, यो मन्दिरमा शिवरात्रिको पूजा गर्थ्यो। अहिले चाहिँ त्यो चोरले चाहिँ त्यो जुन प्राचीन ढुङ्गा थियो त्यो चाहिँ चोरिदिइसकेको छ। अब यो पुरानो पनि भइसकेको छ, यहाँ सरसफाइ गरेको पनि छैन। घन्टी बजेको थाहा पाइहाल्नु भयो होला। अब हामी चाहिँ त्यो मन्दिर देखाउँछौँ, हेर्नु होला है। मन्दिर मैले भनेको थिएँ नि अघि हजुरलाई, यो त्यो मन्दिर चाहिँ यो हो है। यो चप्पल नलाइकन प्रस्थान गर्नुपर्ने हुन्छ यहाँ पुरानो मन्दिर। यो रुख पनि कति डरलाग्दो हो। पछाडिको दृश्य चाहिँ यो छ। यहाँ चाहिँ नि भक्तजनहरू
भजन कीर्तन गाउने ठाउँ।
कि हात्ती गाइरा किन भनेको नि यो हेर्नु न, यहाँ हात्तीको जस्तो देख्नुभयो नि, हेरेर चाहिँ सुँड हो। अहिले माथि नै गएर देखाउँला। यो पछाडिको ब्याक साइड हो यो।
पछाडिको भाग यो खुट्टाहरू चाहिँ भाँचिसक्यो, यो पुरानो भएको भएर ढुङ्गाहरू। यो खुट्टा यहाँ छेरे खुट्टा भन्छ के अरे, यो खुट्टा भयो, यताको पनि खुट्टा थियो। पुच्छर चाहिँ त थाहा भएन, तर यहाँ चाहिँ नि यो पुच्छरको ठाउँमा चाहिँ नि यहाँ एउटा यो चाहिँ नि मन्दिरको मेन गेट भनौँ। पहिला यसलाई घन्टी बजाउनु पर्ने हुन्छ, अनि यहाँ यसरी छोएर अनि टाउको शिरमा राख्नुपर्ने हुन्छ। यो पुरानो मन्दिर हो, कत्रो लामो यो सिमलको रुख है बाबा बाबै। अनि यहाँ मन्दिर चोरी भएको क्या, धेरै मन्दिरहरू यो भित्रको यो भगवान्हरू चाहिँ चोरी भएको हो। खै त अनक्लियर आयो नि त, चोरी भएको के यहाँ कति जुन यो तपाईँले देख्न सक्नुहुन्छ, यो राखेको ढुङ्गा छ नि, यहीँ यो ग्याप भएको ठाउँमा चाहिँ एउटा त्यो ढुङ्गा थियो कि यत्रो कालो ढुङ्गा, त्यो ढुङ्गामा चाहिँ पसिना आउँथ्यो अरे के।
चोरी भएको रे।
जब जब पूजा गर्ने दिनहरू आयो नि तब तब चाहिँ त्यहाँ ढुङ्गामा चाहिँ नि पसिना आउँथ्यो अरे, तर चोरी भयो। अनि त्रिशुल पनि थियो, त्रिशुल पनि चोरी भयो। अनि यता देख्न सक्नुहुन्छ, एकदमै डर लाग्दो छ है मन्दिरको ठाउँमा पनि यो ढुङ्गाहरू अकडक भएको भएर हो। यो हामी अघि आएको ठाउँ बाटो। अनि यताबाट चाहिँ नि बार बाँधिएको छ क्या, पहिले त त्यतिकै थियो, अहिले चाहिँ नि सेफ्टीको लागि चाहिँ नि यो रडहरू हाल्दै। हेर्नुहोस् अब माथिपट्टिको एउटा यहाँ भयो के अरे, अलिक पुरानो भयो कि यो मन्दिर बेसारी हेरौँ पातै पात छ अहिले त। अब शिवरात्रिको बेलामा ल हेर्नु यो हात्तीको सुँड, त्यही भएर यसको नाम छ हात्ती गाइरा। हात्तीको सुँड जस्तो छैन एउटा आकार, यहाँबाट यहाँ गएर तपाईँको यहाँसम्म यो भनेको त्यो घाँटीको यो के भन्छ यसलाई, यो अलिक थाहा भएन, यो भयो। यो चाहिँ नि यो हात्तीको यो सुँड चाहिँ नि यहाँसम्म तल थियो अरे के, यसरी फर्केको यता थियो अरे, तर भाँचेको अरे क्या। अब त्यो पुरानो भएको भएर नि होला ढुङ्गा, यो धेरै वर्ष पहिलाको ढुङ्गाहरू हो, यो खोक्रो भइसक्यो। अनि यहाँ तल चाहिँ नि हेर्न सक्नुहुन्छ दुल्को छ है, यहाँबाट चाहिँ नि जल दुधहरू हाल्छ त्यो पूजा गर्ने दिनमा, शिवरात्रिको दिनमा यहाँ सफा गर्छ नि बल्ल पूजा गर्छ, अरू दिनमा त त्यस्तै हो। यो हात्ती गाइरा किन नाम राखेको हो भन्दाखेरि चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुन्छ यो हात्तीको आकार छ। अब पहिला पहिला त सेम आकार थियो अरे, अहिले यो ढुङ्गा खिँदै गएको भएर चाहिँ त्यति प्रष्ट चाहिँ छैन, तर पनि हल्का यो अब सुँड भयो, यताको सुँड, अनि यो भाग घाँटीको भाग भयो। त्यसपछि ब्याक साइड चाहिँ नि अघि मैले पछाडि देखाइसकेको छु, त्यो हो। ल यसको नाम किन हात्ती गाई राखेको भन्ने चाहिँ नि हात्तीकै आकार भएको भएर यस मन्दिरलाई चाहिँ हात्ती गाई भनेको हो।
भयो त। ल गाइज मन्दिर सन्दिर हेरियो गाइज होइन।
अब चाहिँ नि हामी
यताको यो चाहिँ एकदम अलि प्राचीन टाइपको मन्दिर, अलि पुरानो मन्दिर रहेछ, अनि हेरियो।
बाटो सिँढी, अहिले चाहिँ सिँढी बना न त सिँढी थिएन,
ल गाइज हामी हेरेर चाहिँ फर्किनु लागेको है।
सिँढी थिएन। यो मन्दिरबाट फर्किन लागेको हामी।
ठ्याक्कै यो चाहिँ सिसाघाटको बगरनिर छ है यो मन्दिर चाहिँ। तपाईँहरू यदि आएर अवलोकन गर्न चाहनुहुन्छ भने। ल गाइज अब चाहिँ हामी यहाँ सिसाघाटबाट चाहिँ भोल्टर जान लाग्यो होइन, खाना खान लागि होइन त गौरव। यहाँ चाहिँ अब गौरव चाहिँ मसँग जान्छ अरे आज।
हो।
अब भोल्टरमा गएर चाहिँ आज खाना खाने। अनि अब जमुना पनि एकछिन रेडी भएर आउँदैछ। ल अब चाहिँ यहाँ हामी भोल्टर पुगेपछि भेटौँला है। ल यो चाहिँ दुई पिप्ले बजार है, हामी चाहिँ दुई पिप्ले बजारमा छौँ अहिले। अनि यहाँ चाहिँ अहिले जमुनाले यहाँ किनेर लाएको छ यता सामानहरू। अनि यहाँ दुई पिप्ले बजार। अनि यताबाट चाहिँ हामी यताबाट चाहिँ भोल्टर जान्छौँ होइन। अब यहाँ यो चाहिँ अहिले हामी भोलेटार जाने बाटोमा छौँ है। अनि टक्क लगाएर यहाँ चाहिँ खोला देख्न सक्नुहुन्छ, कस्तो खतरा सुसाइरहेको छ यहाँ चाहिँ, बल्ल भर्दैछन् मान्छेहरू। यहाँको नेचुरल स्केप चाहिँ हेर्नुहोस्, उहाँ पारिपट्टि चाहिँ ठाँटी रहेछ चौतारानिर, देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ हाम्रो पछाडि जमुना र गौरव छ।
हेलो
अनि अब चाहिँ हामी यहाँ जाँदैछ एकछिन यहाँ यसो थकै मारेको। ल हामी चाहिँ भोलेटार बजार चाहिँ अहिले आयौँ। हाम्रो चाहिँ यहाँ आइसक्यौँ। यो झन्डा गाडेको निधि चाहिँ, जमुनाको ठुलोबाबाको घर हो है। ल हिँड्नु हिँड्नु। यो घर, अब यहाँ चाहिँ यहाँबाट चाहिँ हामी समाज घर जाने हो होइन। यो चाहिँ भोल्टारको चाहिँ दुराहरूको समाज घर रहेछ है। यो चाहिँ समाज घर। अनि यहाँ चाहिँ आज पाहुना खाने लगाएको यो ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ जमुनालाई कुर्या हो, जमुना चाहिँ आउँदैछ अरे। म चाहिँ अलरेडी आइसकेँ स्कुटीमा, अनि उनीहरू चाहिँ हिँडेर आएको थियो, त्यही भएर चाहिँ यहाँ चाहिँ जो जसले पाहुनाहरू रोक्सी लगाएको हुन्छ उहाँ चाहिँ बुझाउने। अनि यता चाहिँ खानाको लागि चाहिँ सबैजना पाहुनाहरू चाहिँ खानाको लागि है, खानाको लागि बस्नु भएको छ। ल यहाँ चाहिँ खानेकुराहरू पाकिरहेको छ होइन।
हेलो गाइस, यहाँ नानी बस्नुभयो, मैले बनाएको उता पुसै जानुभयो, त्यही भएर मम्मी ल हाम्रो उता काकाहरू हुनुहुन्छ। ल आमा हेलो हानिदिनु न त, ल हेलो हानिदिनु न। के बनाएको हो? पछाडि बोलाएको बाकु कुचु कुचु। यहाँ भात। ए हाम्रो चिजाइ दिदी हुनुहुन्छ। ए हाई हानिदिनु न त ल। हेलो। या
यो
सुन्दा।
चाहिँ पाहुना खाने कार्यक्रम भइरहेको छ होइन। कोही पाहुना खानिदिने कार्यक्रम छ, कोही गफ गाफ छ है। हो त यहाँ देख्न सक्नुहुन्छ दुरस्य समाज श्रमिक कमिटी सनेश्वरा इकाइ मध्य नेपाल छ लमजुङ। उहाँ चाहिँ काशी फिल्ममा खेलेको त्यो काशीको साथी उहाँ चाहिँ है। को कोले नोटिस गर्नुभयो एकचोटि भ्लग हेर्नु होला है। कुखुरा त्यो चङ्के चङ्के जस्तोलाई कुखुरा दिने चाहिँ उहाँ नै हो है काशी फिल्मको चाहिँ। यो चाहिँ सनेश्वरा यहाँ चाहिँ यसरी सजाएर राखेको छ है। यो चाहिँ समाज घर, यो सनेश्वरा, यो भोल्टारको चाहिँ दुरस्य समाजको चाहिँ घर। यहाँ चाहिँ राम्रै ऊहरू छ है, देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईँहरूलाई म माथिबाट चाहिँ भ्यू देखाउन चाहन्छु होइन। यहाँ चाहिँ भर्तेरहरू खाँदिरहेको कार्यक्रमहरू देख्न सक्नुहुन्छ।
हेलो गाइस,
आजको भर्तेर कार्यक्रम चाहिँ देख्न सक्नुहुन्छ। को को छ अब चिन्नु होला तपाईँहरूले है। अब मैले त त्यति साह्रो चिन्दैन है। उहाँ हुनुहुन्छ हाम्रो जमुनाको सबभन्दा पाइखोलाको सबभन्दा ठुलो दाइ, उहाँ हुनुहुन्छ गोपाल दाइ। ल गाइज, यो चाहिँ भोल्टार बजार, यो चाहिँ मेरो फर्स्ट टाइम हो है भोल्टार बजार चाहिँ। र यो मुर्दार को हो नि यस्तो पड्काउने? यो चाहिँ भोल्टर बजार देख्न सक्नुहुन्छ, राम्रो रहेछ। अनि यी यता चाहिँ हो समाज घर चाहिँ, यताबाट जाने भोल्टर बजार।
है।
हेलो गाइज, आज चाहिँ हामी है भोल्टरबाट चाहिँ खानासाना खाएर फर्केको होइन। अनि अहिले चाहिँ हामी यहाँ यस्तो बिच रोडमा छौँ। अनि भोल्टर बजार चाहिँ हामी छोडिसक्यौँ होइन। अनि भोल्टर पनि ठिकै रहेछ गाउँहरू यताउति राम्रो रहेछ। मेरो चाहिँ पहिलोचोटि थियो होइन। यता चाहिँ जमुनाजी हुनुहुन्छ यहाँ पछाडि, हल्का फेरि उहाँलाई लाज लाग्यो अरे होइन क्यामेरामा आउनलाई। ए आजको लागि आजको दिन पनि यस्तै गयो होइन, यस्तै नै कट्यो। आज अब चाहिँ हामी सिसाघाट फेरि फर्किन्छौँ। अनि र सायद हामी भोलि कि पर्सि चाहिँ हामी घर फर्किन्छौँ होला। यति नै हुनेछ हाम्रो है। गाइज, आज चाहिँ हाम्रो प्रोग्राम पनि खाजा त्यो खाना खाने चाहिँ सक्यो होइन। आजको भ्लग चाहिँ यति नै हुनेछ होइन। अनि म आजको चाहिँ यो भ्लग चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। अनि तपाईँहरू चाहिँ अब कस्तो लाग्यो कमेन्ट डाउन पनि गरिदिनु होला र लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै चाहिँ आज म बिदा दिन चाहन्छु। हस् त है। र जो जो पनि यो भिडियो हेरिदिनु भयो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि है।